हेर्दा धेरै लुगा भएर के गर्नु, जब कि बाहिर हिँड्ने बेलामा एउटा राम्रो लुगा नभेटेपछि। सो सेवा साथीहरू, welcome to my mini vlog। यो चाहिँ मेरो फर्स्ट मिनी भ्लग हो। सो म चाहिँ बिहान उठेँ, उठेर तातो पानी तताएर खाएर फ्रेस भएँ। त्यसपछि हाम्रो नान्चे डनलाई चाहिँ माथि टोइलेट गर्न लिएर गएँ। उहाँ चाहिँ एकदम धेरै अल्छी हुन्छ र यसरी तन्किँदै हुन्छ। त्यसपछि फेरि तल आएर मेरो दराजमा भएको सबै लुगा निकालेर मिलाउन थालेँ। हेर्दा यति लुगा देखिन्छ, तर लुगा लाउने बेला चाहिँ एउटा नै हुँदैन कि। मलाई मात्र यस्तो हुने हो कि हजुरहरूलाई नि यस्तै हुन्छ? साथीहरू, मेरो सानो अनलाइन बिजनेस पनि छ नि त। भिडियो बनाउनको लागि म चाहिँ लुगाहरू यहाँ छुट्याउँदैछु होइन। अनि यसो एक दुईवटा अर्डरहरू पनि आएको थियो, त्यहाँदेखि त्यो अर्डरहरू पनि रेडी पारेँ। त्यसपछि चाहिँ म रेडी भएर निस्केँ। भिडियो बनाउने ठाउँमा पुगेँ पनि छिटो छिटो भिडियो बनाएर म चाहिँ मेरो काममा लागेँ। काममा जाँदाखेरि चाहिँ सटर बन्द थियो। त्यसपछि मैले यसरी खोलेँ है बाहुबली पारामा। त्यसपछि भित्र छिरेको त भित्रको हालत यस्तो थियो। फेरि यस्तो हालत बनाउने मान्छे पनि हामी नै हो है। बेलुका घर जान हतार हुन्छ नि त, त्यही भएर छिटो छिटो गयो। त्यसपछि बिहान आएर यसरी मिलाउन थाल्यो। मिलाइसकेपछि चाहिँ मैले हतार हतार पोचा लाउन थालेँ होइन। च्याटाक चिटिक पारेर पोचा लगाएपछि अनि तपाईँहरूलाई म बाहिरको भ्यू देखाउँछु है त। बाहिरको भ्यू चाहिँ यस्तो देख्छ यहाँबाट। मैले चाहिँ घरबाट डिटक्स वाटर बनाएर लिएर आएको थिएँ। यो खायो भने चाहिँ अनुहार चाहिँ ग्लो हुन्छ अरे क्या, बत्ती जाँदा पनि बत्ती बाल्नु पर्दैन अरे, त्यस्तो चम्किलो हुन्छ अरे, त्यही भएर लिएर आएँ। त्यतिकैमा हाम्रो दाइ पनि आउनुभयो यति धेरै लुगा बोकेर। यो चाहिँ भिडियोको लुगा हो। त्यसपछि हामी चाहिँ भिडियो बनाएर घरतिर लाग्यौँ। मेरो मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you so much for watching my mini vlog। Tata, bye bye।